म स्वतन्त्र पत्रकार डिआर सुमन। यति बेला हामी अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कमा छौँ।
श्री नेपाली सेना कल्याणकारी बोर्डको संयोजन तथा नेपाली सेना जङ्गी अड्डाको व्यवस्थापनमा श्री मध्यपश्चिम पितना हेडक्वार्टर अन्तर्गत अर्घाखाँची जिल्लामा तैनात श्री वीरभद्रजंग गुल्ममा सञ्चालन भएको भूतपूर्व सैनिक सम्मेलनमा भूतपूर्व सैनिकहरूलाई समावेश गरी भूतपूर्व सैनिक सम्मेलनको प्रण पुनर्मिलन, हिताधिकारीको कल्याण र कोषको दिवोपन भन्ने थिमसहित 2082 साल चैत्र 22 गते सञ्चालन भएको आजका यस कार्यक्रमका प्रमुख अतिथि श्रीमान प्रमुख सेनानी श्री वीरेन्द्र बहादुर ज्यू समक्ष जाहेर गर्दछु।
भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैः तुष्टुवागुंसस्तनु वृद्धसे महेदे महितं जदायुः। ॐ शान्तिः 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 सुशान्तिः।
तपाईँहरू पृष्ठभूमिमा देख्न सक्नुहुन्छ भूपू सैनिकहरू यहाँनिर हामीसँग हुनुहुन्छ। यहाँनिर कार्यक्रममा हुँदै गर्दा यति बेला कार्यक्रमको सेड्युल अन्तर्गत 11:05 प्रधान सेनापतिज्यूको सम्बोधन,
देशको सार्वभौमिकताको रक्षार्थ नेपाली सेनाले निर्वाह गरेको भूमिका लगायत आन्तरिक सुरक्षा, विकास निर्माण, विपद व्यवस्थापन तथा अन्तर्राष्ट्रिय शान्ति स्थापना कार्यले आज हामीलाई स्वदेश र विदेशमा एक विश्वसनीय र सम्मानित संस्थाको रूपमा स्थापित गरेको छ। हालैको आम निर्वाचनलाई सुरक्षित र भयरहित वातावरणमा सम्पन्न गराउन नेपाली सेनाले देखाएको उच्च पेसागत दक्षता, व्यावसायिक चरित्र एवं कार्यकुशलताको सर्वत्र प्रशंसा भएको यहाँहरूले महसुस गर्नुभएकै छ। हामीसँग हाम्रा वीर पुर्खाहरूले गर्नुभएको त्याग, तपस्या, बलिदान, कर्तव्यपरायणता र अटल राष्ट्रभक्तिले प्रेरित जीवन्त र गर्विलो इतिहास साक्षी छ। हृदयदेखि नै सम्मान व्यक्त गर्दछु।
ज्येष्ठ भूपू सैनिकको कार्यक्रमहरू लगायत गरिरहेका छन् र हामीहरू कार्यक्रम स्थलमै छौँ।
ज्येष्ठ भूतपूर्व सैनिकलाई सम्मान गर्ने कार्यक्रम रहेको हुँदा ज्येष्ठ भूतपूर्व सैनिक सिपाही खिमबहादुर गुरुङलाई मोमेन्टो तथा कदर पत्र ग्रहणका लागि स्टेजमा हार्दिक आमन्त्रित गर्दछु र उक्त मोमेन्टो तथा कदर पत्र प्रदान गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू समक्ष हार्दिक जाहेर गर्दछु। ज्येष्ठ नागरिक भूतपूर्व सैनिक सिपाही खिमबहादुर ज्यूलाई म स्टेजमा हार्दिक आमन्त्रित गर्दछु।
नमस्ते।
हात मिलाउनु नर नयाँ सिस्टम छ क्या, हात नमिलाउने।
नै।
सेनामा फोटो खिच्नु गइन्छ सेनामा फोटो खिच्नु गएन।
सिस्टम त्यस्तो छ।
हल्का
अनुमति ल्याऊ मिल्ने कुरो भए।
अहिले मजाले पिस्तल दियो भएर त पिस्तल दियो मजाले।
भूतपूर्व सैनिक तिपा अहमद बहादुर पाण्डेज्यूको श्रीमती पूर्ण रूपमा शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ।
त्यस्तो केही सल्लाह सुझाव केही हुन्छ नि यो भूकम्पबारे, त्यो चिज छ भने चाहिँ हामीले यहाँनिर नोट।
खुकुरी डिल प्रदर्शन टोलीलाई स्टेजमा आएर खुकुरी डिल प्रदर्शन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रदर्शनको लागि तयारी। खुडेल नम्बर 3 कम चारैतर्फ घुमी घुमी सुरु गर।
धेरै धेरै धन्यवाद। समापन मन्तव्य राखिदिनु हुनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि श्रीमान प्रमुख सेनानी श्री वृन्द बहादुर सिंहज्यू समक्ष जाहेर गर्दछु।
भूतपूर्व सैनिक सम्मेलन 2082 मा उपस्थित श्री वीरभद्रजंग गुल्मका गुल्मपति, अधिकृत वर्ग, पत्रकार महासंघ अर्घाखाँचीका अध्यक्ष एवं सञ्चारकर्मी ज्यूहरू, आदरणीय भूतपूर्व सैनिकहरू एवं भूतपूर्व सैनिकहरूका एकल महिलाहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरू, पुनर्मिलन, हिताधिकारीको कल्याण र कोषको दिगोपन भन्ने आदर्श वाक्यलाई आत्मसात गर्दै भूतपूर्व सैनिक सम्मेलन 2082 को पावन अवसरमा यहाँहरूसँग भेटघाट गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु। हरेक वर्ष नेपाली सेनाले आयोजना गरेको भूतपूर्व सैनिक सम्मेलनबाट नेपाली सेनाका प्रत्येक भूतपूर्व सैनिकहरू प्रत्यक्ष रूपमा लाभान्वित हुनुभएको छ भन्ने विश्वास लिएको छु। जीवनका ऊर्जाशील समयमा नेपाली सेना मार्फत देश र जनताका खातिर रगत र पसिना बगाउनु भएका तपाई सम्पूर्ण भूतपूर्व सैनिकहरू र हरेक परिस्थितिमा एउटा सैनिकलाई आँट भरोसा प्रदान गरी अघि बढ्न अभिप्रेत गर्नुहुने परिवारका सदस्यहरूप्रति नेपाली सेना हार्दिक आभार र कृतज्ञता प्रकट गर्दछु। तपाई भूतपूर्व सैनिकहरूले बगाउनु भएको पसिना र रगतको बलिदानले नै नेपाली सेनाको विशिष्ट पेसागत दक्षता एवं व्यावसायिक कार्यकुशलता राष्ट्रिय भूगोलभित्र मात्र नभएर अन्तर्राष्ट्रिय समुदायमा समेत प्रतिष्ठाको रूपमा स्थापित भएको छ। यहाँहरूले सैनिक जीवनमा रहँदा जे जति राष्ट्रका लागि योगदान गर्नु भएको छ त्यो नेपाली सेनाको इतिहासमा अविस्मरणीय क्षणको रूपमा रहेको छ। भूतपूर्व सैनिक व्यक्ति र आश्रित परिवारको आर्थिक उन्नति, व्यावसायिक प्रगति तथा भूतपूर्व सैनिकहरूले विभिन्न क्षेत्रबाट समाजसेवाप्रतिको योगदानलाई कदर गरी नेपाली सेनाले कल्याणकारी बोर्ड मार्फत प्रदान गर्दै आइरहेको विभिन्न सेवा सुविधा तथा सहुलियतका अवसरहरूको यहाँहरूले भरपूर लाभ लिनुहुने समेत अनुरोध गर्न चाहन्छु। अन्तमा सैनिक जीवन पश्चात हरेक भूतपूर्व सैनिकहरूको जीवन उज्जवल रहोस्, समृद्ध बन्दै जाओस्, घर परिवार र समाजमा उदाहरण बनोस्, तपाईहरूको जीवन अरूको लागि प्रेरणा बनोस् भन्ने शुभेच्छा सहित कार्यक्रमको अन्त्यमा यहाँहरूको राय सुझाव, सल्लाह तथा मार्ग निर्देशन समेत हामीहरूले चाहिँ सिलसिलावार प्रतिवेदन गर्नेछौँ। भूतपूर्व सैनिक सम्मेलन 2082 मा आफ्नो कार्यव्यस्तता बावजुद पाल्नुहुने हिताधिकारीज्यूहरू लगायत सम्पूर्ण अतिथि महानुभावहरू यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा आयोजना गर्नुभएका श्री वीरभद्रजंग गुल्मका गुल्मवती लगायत सकल दर्जामा धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
हामीहरू यो कार्यक्रमको फुल रिपोर्ट लिइसकेका छौँ। थप रिपोर्टलाई आगामी दिनमा अन्य स्थलबाट लिने गरी अहिलेको रिपोर्टलाई यहाँमा जान्छौँ। क्यामेरामा कमल भूषालका साथ डिआरी सुमन, अर्घाखाँची.com, सन्धिखर्क, म्यालपोखरी ब्यारेक, अर्घाखाँची। नमस्ते।